तिनवटा मात्रै सफा गरेको होइन, त्यही हो सफा गरेको। के भनिरहनु मैले, कस्तो थियो पहिला कस्तो के साँच्ची नै गाडीको चाहिँ मन परेको भए चाहिँ होइन, टुकी कमेन्ट र भिडियोमा 30K like आयो भने चाहिँ म fit and fine यार, एभ्री टाइम जुस तलब आयो भन्दा खानदानमा सबभन्दा राम्रो, चितवनमा एक मात्र राम्रो परेको बिउ रतन कार्की, नवलपुरवासी सिङ्गल छ, कसैको दिदीबहिनीले मन नपराएपछि लौ न। Welcome back to my new day new vlog. के छ मेरो घोटे दाजुभाइ, के छ खबर? I'm rock today, I'm very happy because मलाई बानी परिसक्यो बिहान बिहान उठ्ने। हजुर फेभरेट युट्युबर is back. मेरो घोटे दाजुभाइ के छ खबर? हो इलेक्ट्रिक बस आयो, यस्तो बसमा चाहिँ वर्करहरू लिएर जान्छ है। म अब नयाँ नयाँ कुरा भन्दैछु, देश विदेशको खबरहरू, इन्टरनेसनल न्युजहरू, इन्टरनेसनल। अब लट्स अफ मान्छेहरूलाई साइकल हिँड्ने ठाउँ यो हुन्छ, पार्कमा साइकल हिँड्ने। अनि मैले यो तपाईँहरूलाई पहिला नै भनेको थिएँ, यो चाहिँ थर्मोमिटर जस्तो बस स्टेसन हो है। तपाईँहरू विदेश गएको बेला नझुक्किनुहोस्, बस स्टेसन कहाँ हो भनेर चोक चोकमा चौतारी कुरेर बस्नु पर्दैन, because why. ओहो ल हेर्नुहोस्, समाजको कुलङ्गा रातभरि काम गरेर आयो। सम्धि वाट्सएप ओए, त्यो बाटो काटिदिन्छ कि यसले त काटिदिन्छ कि जहाँबाट नि। के ए उहाँ रातो बल्यो नि, यहीँबाट बाटो काट्न मिल्छ के भयो?
भमिट आइदिएर चिया खाइदिएको थिएँ, चिया खाने बित्तिकै हिजो बेलुका भोकै थिएँ, भलै भमिट आइसकेर अनि जा भनिदियो।
ए किन? ए बमिट आएको देखेर पठायो, कहाँ बमिट गर्यो? खानेकुरा त गर्दैनौ त्यो हामीलाई पऱ्यो भने किन्दाखेरि। माउन्ट फुजी है, टोकियोलाई फेमस गरेको एक मात्र हिमाल, ज्वालामुखी फुटेको हिमाल। तपाईँहरूले याद गर्नु भएको छ कि छैन है, त्यो ट्रेनमा धगाल्छ नि, त्यो धगालेको याद गर्नु भएको छैन? कोच जापानमा भन्छ नि। आज म बसेको ट्रेनमा त्यस्तै परेको, त्यो दृश्य देख्न पाएँ क्या मैले चाहिँ, हुन्छ नि मान्छे कोचेर हालेको थियो। ल हेर्नु आज यस्तो प्याक थियो नि आजको दिन, ल हेर्नु मान्छेहरू हेर्नु त लास्ट प्याक छ, लास्ट अति नै प्याक छ आजको त यार, आजको ट्रेनहरू त यार। अनि नाकेको सँगसँगै हुनु परेन, नाक ठोकिने गरी सँगसँगै हुनु परेन, हामी जापान खानु परेन सबैजना मिलेर। यस्तो डिसिप्लिनमा को बस्छ? स्याम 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 ल्याउ म ल्याउँ है हजुर। तलबाट हिँड्दा त्यो स्कुल लाइफमा के, त्यो स्कुलमा हामी भर्याङमा हिँड्थ्यौँ के, अनि स्कुलमा भर्याङमा हिँड्दाखेरि हाम्रो पालीमा त मेडी लाउँथे। अहिले आयो फरम जम्पा सम्पा कुर्ता अहिले आएको, हाम्रो पालीमा कहाँ त्यस्तो नि मेडी लाउँथे। कसैको रातो, धेरै जसो पिङ्क देखिन्थ्यो, पिङ्क कलरको साह्रै युज हुने। अनि घन्टी खाली भएपछि भर्याङको तल जाने केटाहरू पालै पालो बहनी। साह्रै बाटो थिएँ म है, साह्रै बाटो थिएँ। मेडी नि फेरि कसै कसैले त अझै सानो लगाइदिने कि, टुपुक्कको मेडी लगाइदिने। त्यस्ता दिनहरू नि थिए मेरा यामा, त्यस्ता दिनहरू त झलझली याद आउँछ। एउटै थिए, त्यसले चाहिँ सधैँ पिङ्क कलर र रातो कलर लाउने है, सधैँ पिङ्क कलर र रातो कलर मात्रै लाउने। अनि त्यसपछि अब पिङ्कवाली रातोवाली भनेर हाम्रो कस्तो हुन्थ्यो भने स्कुल लाइफमा म्याडमको चाहिँ हामीले उस गरिन्थ्यो कि सरसँग लभ परेको भनेर राखिन्थ्यो। अनि हामीले भन्दा भन्दा हामीले सर म्याडमलाई जिस्काउँदा जिस्काउँदा सर म्याडमको साँच्ची नै लभ पर्ने मासा लौजा है। अनि टुर जाँदाखेरि हामीले दुईजनाको लभ स्टोरी मिलाइदिनलाई के, दुईजना सर र म्याडमको लभ स्टोरी मिलाइदिनलाई टुर लगेको बेलामा, पिकनिक लगेको बेलामा होइन हामीलाई यो म्याडम चाहिन्छ, हामीलाई यो सर चाहिन्छ भनेर त्यो दुईवटा सर म्याडमलाई जसरी नि पार्ने, अनि तिनीहरूको लभ पार्ने, झाडीमा जाने तिनीहरू, सर म्याडम पनि झाडीमा जाने, गफ गर्ने, यताउति गर्ने, पिकनिक सिकनिक खाँदा त हामीलाई म्याथ पढाउँथ्यो एउटा म्याडमले है, विजयनगरमा पढेको, अब विजयनगरमा भिडियो हेर्नेहरूले थाहा पाइसके। म्याडमले म्याथ पढाउँथ्यो, सरले साइन्स पढाउँथ्यो। ल हेर्नुहोस् है, सरले साइन्स पढाउँथ्यो, म्याडमले म्याथ पढाउँथ्यो। तिनीहरूको लभ भएर धन्नै धन्नै म्याडमको डिभोर्सै भयो। म्याडमको एउटा छोरी थियो है, त्यसको छोरी मलाई साह्रै मनपर्ने, तर त्यसको छोरीले फर्केर नहेर्ने, म चाहिँ घोप्टो परेर नि हेर्ने, फर्केर पनि हेर्ने, त्यस्तो त्यस्तो दिनहरू पनि थिए। प्रिन्सिपलको नामै ठोडे राखिदिएको हामीले, नाक यत्रो थियो, गैँडा त देख्नै नहुने, सरको फेभरेट जनावर गैँडा, गैँडादेखि चाहिँ फोटो खिचेर हालिहाल्ने। बुढालाई थाहा थिएन आफू गैँडा जस्तो छु भनेर, अँ थाहा थिएन, कसैले पनि भन्दैन नि त तपाईँ गैँडा जस्तो देखिनुहुन्छ भन्ने आँटै आएन नि। वार्डेन कडा थियो, पाइप लिएर हिँड्थ्यो, सात तड्कन त मैले भेटाएको छु धेरै बोलेर। म फेरि बोलेको बोलै बोलेको बोलै, सबैले पत्रकार हुन्छ भन्थिस् भन्थ्यो, त पत्रकार हुन्छस् भन्थ्यो मान्छेले मलाई। मौसम बिग्रिएको कारणले गर्दा बस दुर्घटनामा परेर 40 जनाको मृत्यु, 30 जना घाइते, 2 जना फरार भएका छन्। अब मौसमबारे समाचार। टाङ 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 टाराडाङ।
पोखरामा पानी परेको हुनाले विमानस्थल दुर्घटनामा परी 60 जनाको मृत्यु भएको छ। पाइलट यामबाट यादव सहित 3 जना प्यासेन्जर पनि लास्ट सिटमा झ्यालबाट हाम फाल्न तयार हुँदा हुँदा नहाम फालिकन प्लेनमा दुर्घटनामा परेर मरेका छन्। टाङ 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 टाढाराङ। मेरो भ्लगमा जे पनि हुन्छ कि फेरि कहिलेकाहीँ रोमान्टिक हुन्छ, कहिलेकाहीँ फेरि गाडीमा घुमेको इन्टरनेसनल हुन्छ, कहिलेकाहीँ साइकलमा हुन्छ, कहिलेकाहीँ हल्का छाडा हुन्छ है, कहिलेकाहीँ हल्का ऱ्यान्ट टाइपको हुन्छ, रोस्ट बाँकी छ होइन, कहिलेकाहीँ यसो क्यारिकेचरवाला हुन्छ। फेरि तपाईँहरूलाई साँच्चै नै क्यारिकेचर मन परेको भए चाहिँ होइन, 2K comment र भिडियोमा 30K like आयो भने चाहिँ म एउटा शेरबहादुर देउवाको भोइसमा म मजाले एउटा भ्लगै बनाउँछु होइन। 30K like र 2K comments आयो भने चाहिँ म एउटा भ्लग बनाउँछु। ल च्यालेन्ज यति चाहिँ नाक ठुलो भएर म अगाडि हिँड्दा पनि यताको भागै देखिन्न कि कहिलेकाहीँ त यार। यसरी हेर्नुपर्छ, अरूले यसरी हेऱ्यो भने देख्छन्, मैले यसरी हेर्नुपर्छ, यताउति हेर्नु पऱ्यो नि यार। यसको नाम चाहिँ मैले धौलागिरी राखेको छु। अब के गर्ने हो, अब बुझौँ सबैजना मिलेर यसको नाम राखौँ एउटा है। सबैले ट्रोल बनायो मेरो नाकको, यो चाहिँ यसको नाम धौलागिरी आजबाट। एउटा सायरी मेरो क्रसको लागि, मेरो क्रस अझै पनि म त्यसलाई धेरै सम्झिन्छु, तर त्यो अस्तिको बुटल काण्डपछि झसङ्ग भएँ म, ओहो त्यसलाई पनि ओहो यस्तै यस्तै सोचाउने रहेछ फेरि। सायरी है त सानो खालको, अलिकति रोमान्टिक पनि हुनु पऱ्यो नि। मनभरि माया गरे उसलाई कहिले भन्न सकिन, मनदेखि चाहे उसलाई कहिले पाउन सकिन। मनभरि माया थियो उसको लागि कहिले भन्न सकिन, मनदेखि चाहे उसलाई पाउन सकिन। सायदै उसले पनि मलाई माया गर्थिन् होला, उसको माया मैले बुझ्न सकिनँ। सायदै उनले पनि मलाई माया गर्थिन् होला, मैले उसको माया बुझ्न सकिनँ। हेर्नुहोस् न, पान खाएर थुकेको जस्तो अनुहार भयो नि, सायरी हान्छ केटोले। शेरबहादुर देवाले यही सायरीलाई कस्तो मनभरि माया थियो, यार, मनभरि माया थियो मैले भन्न सकिनँ। कसो रानी भने मनभरि माया। ठुल्ठुलो बिल्डिङ त्यही पनि झल्को चाहिँ त्यही नानघाटको पुलको आउने है। बेसरी त्यो पुलमा गएँ, त्यो पुलमा गएर मैले छाडा बोल्न सिकेँ है। त्यो पुलमा गएर मैले जिन्दगीमा धेरै कुराहरू सिकेँ, अरूलाई नराम्रो भने म पनि धेरै गलत थिएँ पहिला त, अहिले पनि गलत त गलत हो। जापान आएर यो नाकेले जापान त क्वाप्पै खान लागिसक्यो भन्ने होलान्, तर मेरो नाक साँच्ची नै ठुलो छ र यार। जसले पनि मेरो नाक ठुलो छ, नाक ठुलो छ भन्छ, अरू कुरा देखेकै छैन, तिमीहरूले नाक मात्रै देखेर हो। यसरी गऱ्यो भने त नाक ठुलो देखिँदैन के। हो नाक ठुलो छ भन्छौ नि, मैले तिमीलाई एउटा कुरा देखाउँछु है। मेरो नाक साह्रै ठुलो, तेरो नाक कत्रो ठुलो है, नाके धौलागिरी जत्रो नाक। हेर्नुहोस् अब, यो देख्नुभयो, देख्नुभयो, अब बुझ्नुहोस् आफै है। देख्नुभयो नि, बिहानको 6 बजे थाहा छ म उठ्ने बेलामा। ल हेर्नुहोस् जापानको धरहरा। आज मैले धेरै काम गर्नु परेन, तिनवटा मात्रै सफा गरेको होइन, त्यही हो सफा गरेको। के भनिरहनु मैले, कस्तो थियो पहिला कस्तो बनाइदियो है, लाज लाग्यो मलाई। अनि पहिला हामीले 50K target राखेको थियो, त्यो 50K complete भएन। त्यसको लागि अब don't forget है, लाइक कमेन्ट सेयर सब्सक्राइब त गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। विदेश देखाइरहेको छु मैले तपाईँहरूलाई, ल हेर्नुहोस् के हेर्नुहुन्छ त्यो बाहेक त्यो ब्लर आउँछ, अरू के हेर्नुहुन्छ तपाईँहरू, ल हेर्नुहोस् म सब देखाइदिन्छु। करोडको गाडी देखाएँ, करोडौँको बिल्डिङ देखाएँ, सुख देखाउँछु। अब मेरा सुखका दिनहरू आउनेवाला छन्। घम्बाते अब त्यही फिट एन्ड फाइन यार, एभ्री टाइम जुस तलब आयो भने त अर्को महिनाबाट लाइफस्टाइल पनि चेन्ज म्याच। खुसी लाग्यो यार, आज काम भ्यायो होइन, आज दौडिनु पर्दैन, आज आनन्द गयो नि पुगिन्छ। किनकि आज मैले आधी घन्टा छिटो काम भ्याएर 10 मिनट चाँडै निक्लेको हो कि। यसले त मलाई है कहाँ नेपाल फर्किनु, यतै दुःख गर्नुपर्छ 10-12 वर्ष। तर मेरो सोच चाहिँ के छ भने होइन, मान्छेहरूले 5 वर्ष 10 वर्ष मिहिनेत गरेर घर बनाउँछन्, पैसा जोड्छन् होइन, त्यो राम्रो हो, आफ्नो आफ्नो पर्सनालिटीले जे दिन्छ त्यो गर्ने हो होइन। तर खास कुरा चाहिँ मेरो सोच चाहिँ के हो भने अलिकति पैसा कमाउने होइन, तर त्यो गाडी साडी किनेर इन्भेस्ट नगर्ने कि अरूले अरू कुरामा इन्भेस्ट गर्ला। तर मेरो भविष्यको सोच चाहिँ के छ भने मलाई घुम्नु छ होइन, अनि मैले घुम्नको लागि चाहिँ मैले के सोचिरहेको छु भने मैले त्यो गाडी किन्ने पैसा त कमाउने, तर गाडी नकिन्ने क्या, त्यो गाडी किन्ने पैसाले घुम्दिने, विदेश घुम्ने, धेरै ठाउँ जाने। अनि जब लास्टमा पालि आउँछ नि मेरो देशको, म यति घुम्ने हो मेरो देश होइन। त्यही पनि कोही केटीले म्यासेजै गर्दैन यार, के गर्नु। चिकन बिहान पनि चिकन, हिजो पनि चिकन। लाइक मलाई चाहिँ आज धेरै खुसी लाग्नुको एउटा कारण छ होइन, त्यो कारण चाहिँ के भने मेरो सब्सक्राइबर हो होइन। मैले जे होस् मैले गर्ने भनेको भिडियो बनाउने हो, तपाईँहरूले गर्ने भनेको सपोर्ट हो। यत्रो भयो होइन, आज आएर धेरै खुसी छु। त्यही भएर म एक्साइटेड भएर होइन ज्याकेट पनि नलाइकन नर्मल ड्रेसमा हिँडेको छु। अनि जापानी मान्छेहरू चाहिँ कस्तो हुन्छ भने एकदम राम्रो नि हुन्छन् होइन। अनि यिनीहरूले ड्रेसअप मिलाएर चिटिक्क पारेर लाउन खोज्दैनन् कि यिनीहरूलाई जस्तो ड्रेसअप लगायो नि उनीहरूको फेसमा उनीहरूको बडी ल्याङ्ग्वेजमा त्यो एकदम म्याच गरिदिन्छ कि। अनि त्यही भएर मान्छेहरू चाहिँ राम्रो देखिन्छन्।
सम्पूर्णमा नमस्कार, म अनिस शर्मा सापकोटा,
अनि शर्मा बसिरहन्छ घरमा अर्काको घरमा।
ताकारजुका युनिभर्सिटी। नेपालभरिबाट जस जसको सिओई आएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ।
म किन एक्साइटेड छु त्यो पनि भन्छु।
ऊ चाहिँ उसको आउँदैछिन्, त्यही भएर एकदम खुसी छन् है।
डिपेन्डेन्ट वाली आउँदैछिन् अब छिटै नै
नआत्तिनु होला, हामी सबै छौँ होइन। अब सबैजना मिलेर अगाडि बढ्नुपर्छ, आफ्नो करियर बनाउनुपर्छ, यही नै हो।
करियर।
हस्, धन्यवाद। आरिगातो गोजाइमासु।
हस् भाइहरू हेर्नु, नाइकको त म छोड्दिनँ खासै होइन। अनि अर्को हाम्रो त्यो पहिलाको तपाईँहरूले पहिलाको भिडियोहरू हेर्नु भएको छैन होला है, पहिलाको भिडियोहरू हेर्नु न, त्यो नाइकको मैले लाएको नि त्यो पनि लिएर आएको कि जापान। अब एक दुई महिनापछि त त्यहाँ अब शीतल भइहाल्छ। ल हेर्नुहोस् यहाँ जापानमा यस्तो छ, हाम्रो नेपालतिर भएको यस्ता बसेर मजाले गफसफ हान्नुहुन्छ। कलेज हेर्नु कत्रो हो यो। अनि खुसी खबर हाम्रो डिपेन्डेन्टवाली पनि आउँदैछ, सिओ आयो भन्ने सुन्यौँ, तर मलाई पर्सनल्ली मेसेज आएको थियो तर I don't response है, मलाई उसले भनेको चाहिँ छैन। आज हामीसँग सम्बन्धित निकायमा के छ
ठिक छ भेना?
बेनारे तिम्रो दिदी कुन हो? दिदी कुन हो तिम्रो?
दुईटा दिदी कुन चाहिँ चाहियो?
एउटाको त इन्स्टामा फोटो हेरेँ मैले चित्त बुझ्यो।
कुन चाहिँ त ठिक छ? मेघाको चित्त बुझ्यो?
किन? होइन मेघाको मलाई चित्त बुझाइन।
के हाम्रो कुरो होइन, के चाहियो?
केही नै होइन। ऊ साली भयो अरे रन्डो रन्डो भन्थ्यो नि त्यसलाई।
आम्मा नो, त्यस्तो बोल्नु न भेना।
कङ्चुवा
こんにちは。
कङ्चुवा यति लामो नि नभन्नु न, बुझ्दैन नि।
はい、クラスしますよ。
दाजुभाइहरू एकदम नेपालका धनीमनीहरूलाई साथी बनाएपछि यस्तो यो होइन है धनी, फेरि यो दुइटा छेउछेउको रमाइलो हुन्छ कलेज लाइफ। हामीलाई त यस्तो लागिरहेको छ, मलाई होइन यस्तो लागिरहेको छ कि त्यो 11-12मा पढ्दा त खासै रमाइलो नहोला, किनकि नयाँ साथीहरू हुन्छ नि, तर रमाइलो त रमाइलो गर्ने रमाइलो गर्छ, कस्तो रमाइलो छ।
स्कुल लाइफ जस्तै छ कि यहाँ पनि।
अब मेरो भ्लगहरू पनि तपाईँहरूले देख्नुभयो होला नि, सबजना एकदम मैले जति पनि मान्छे भेटिरहेको छु अब भित्र मनमा घुटन होला नहोला म जान्दिनँ, बाहिर चाहिँ यो सबजना मिलेर बसिन्छ खाइन्छ होइन। विदेशमा पनि गाउँको जस्तो माहौल क्रिएट गरेछन् कि। नाक त मेरो अब सानो हुन्छ बिस्तारै, चिसोले नाक सानो फेरि होइन, जापानिजलाई मन पर्दैन कि।
त यसो के जापानिज कैची तीको हुन्छ अरे, त्यो काटिदिएपछि
ए त्यो भ्लगमा हेऱ्यो कैँचीले काट्नु पर्ने नाक त छैन मेरो, छ र त्यस्तो छैन।
सानो हुन्छ। नाके हो कि आज
के रे
नाके मुर्दार हो कि लाग्छ।
मुर्दार त मुर्दारै हो, म कतिले मान्छे त होइन।
विदेशमा गाह्रो छ, गाउँतिर जाँड खाँडा खेता खेता हिँड्ने यस्तो होइन।
तर गाउँ रमाइलो कि सहर रमाइलो सम्झी?
मलाई त गाउँ एकदम।
गाउँ हो। त्यो गाउँमा हुर्केको भएर तिमीलाई त्यस्तो लाग्यो भने सक्छ नि त।
मैले भनेको छु त यो डजन्ट म्याटर के, सहरमा बसेर ए हाइफाई दिन्छ नि मान्छेहरूले, मलाई त मन पर्दैन कि कहिले पनि।
सहरमा बसेको मान्छे
सहरमा म गाउँमा बसेँ भने कि खासै म पोखरा होइन, अनि यता नारायणघाटतिर बसेँ नि त म प्रायः।
परायो त्यतै बसेको
तर लास्टै माया लाग्छ मलाई मेरो गाउँको भनेपछि यस्तो माया लाग्छ नि लास्टै। गाउँको त पुरानो पलहरू, त्यो पुरानो त्यो एउटा पलहरू मलाई कहिले बिर्सिनँ कि गाउँमा।
आफ्नो गाउँको त सबैलाई माया लागिन्छ, आफ्नो घर गाउँ गाउँ ठाउँको त्यो त अब बाल।
गाउँमा त फेरि काण्डहरू कस्तो कस्तो हुन्छ थाहा होला।
तर सबभन्दा रमाइलो स्कुल लाइफमा के कलेज लाइफमा भन्दा पनि स्कुल लाइफमा चाहिँ यस्तो रमाइलो हुन्छ नि।
स्कुल लाइफको कलेज लाइफको कुरा नरम।
म कहिले लाइनै बसिनँ कि सरकारी स्कुलमा सम्झी,
म पनि बसेन लाइनमा। अनि मैले घरबाट कस्तोसम्म गर्थेँ नि त, मेरो घर त थाहा छ, पछि थाहा पायो।
लाइनै नबस्ने मास।
ट्युसन फी ला पढ भनेर दिने, आफू नपढिकन होटलमा जाने, उतै बस्ने, खाजा खाइदिने, क्यारम बोर्ड खेलिदिने हो कि क्यान्टिनमा।
ए होटेल कि के? ए
र गाह्रो छ बरु गाउँमा त तपाईँहरू झम्का रातो गाउँ सहरमा त गाउँमै रमाइलो लाग्छ मलाई त लास्टै।
गाउँमा फेरि कस्तो हुन्छ नि अब आफन्ती जस्तो हुन्छ क्या, सबैजना आफ्नो नजिकको भावना फिलिङ्स हुन्छ नि।
छिमेकीहरू हुन्छ झन् गाउँतिर।
के है छिमेकीहरू यसो बडी केलाइदियो भन्छ, कहिले साग केलाइदियो भन्छ, यसो फापा ठटाउन गइन्छ हुन्छ नि, गाउँको छुट्टै रमाइलो हुने कि।
छिमेकीलाई फेरि हरियो सहयोग गर्न मन लाग्छ नि मलाई।
छिमेकीको छोरी भयो भने उसलाई देखाउन भए पनि जोस जाँगर आउँछ नि मासला। त्यो अब हामी केटा त केटीको लागि, केटीहरू फेरि म थिएँ होइन, एउटा थिएँ, अनि हाम्रो घर आउने जहिले अन्टी अन्टी भन्ने, अनि मलाई हेर्न आउने है चाहिँ त्यो एक दिन त म नुहाएको बेलामा आएँ, लाजले आफू तौलियाले बेला बसेको छ, बाहिर निक्लिनु मिलाएको छैन। रतन खै म 6 क्लासमा पढ्थेँ कि, म फेरि सानैबाट राम्रो नि त, नि सबै राम्रो, यसो छोयो नि ओहो गाईको बाछा जस्तो दाग्ला जस्तो होइन, चुपा खाम जस्तो। म्याडमले त कति चुपा खायो कति चुपा खायो, अहिले ती म्याडमले चुपा खाने मलाई।
सानसाना आजोले बाटो आयो भने त चुप्पा खाने कति राम्रो भनेर अहिले खाइदिएँ।
कस्तो राम्रो थियो कि म दुध जस्तो थियो अरे, गाईको दुध जस्तो थियो अरे, सङ्लो सफा। अनि त्यसले मलाई साह्रै माया गर्ने। अनि फेरि छ कक्षामा अर्कै थरुनी, म भनेपछि हुरुक्कै निचप्पै माया गर्ने, तर हर्के भन्नेसँग डेटिङ बसेँ फेरि
मलाई त फेरि त्यस्तो माया गर्ने त अहिलेसम्म कोही पनि आएको छैन।
निचप्पै राम्री, तर त्यसको लभ चाहिँ अर्कैसँग पऱ्यो क्या फेरि।
त्यस्तो हो, रिलेसनसिप डजन्ट म्याटर होइन, रिलेसनसिप डजन्ट म्याटर के।
के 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 अरे के अरे ए
म त्यो रिलेसनमा हजुरहरू कोही हुनुहुन्छ नबस्दा हुन्छ साँच्चै। म चाहिँ
कहाँ बस नि त, भाडामा बस नि।
रिलेसन फ्यामिलीहरूसँग बस्नु, हामीसँग होइन, हामीहरूसँग बस्दा हुन्छ। त्यस्तो केटीहरूलाई मात्र होइन, सबैजनालाई है।
होइन बस्नु बस्नु कतिवटा
अनि एउटा फ्यामिली हो हामीहरूको, एउटा हजुरहरूको फ्यामिली हो होइन।
त्यो यस्तो सम्झी लभ परेर पनि धेरै मान्छेहरू कति खुसी छन्, कति सक्सेस छन्।
तर
लभ परेका मान्छेहरू पनि कति सक्सेस छन् नि हाम्रो उमेरमा।
I don't like this.
उसको कुरा नसुन्नु है, गर्लफ्रेन्ड छ भने है, बोयफ्रेन्ड छ भने टक्क रिलेसनमा बस्ने।
म चाहिँ मलाई
भोलि बिहान भिजा आयो भने त तपाईँलाई डिपेन्डेन्टमा लगेन।
त्यसै भन्छु, 3 वर्षसम्म हो कि म 3 वर्ष एउटै केटीसँग बोलेको। ल हजुरले के भन्नुहुन्छ?
बाघ रन्डु बोका एक नम्बरको।
3 वर्षसम्म एउटै केटीसँग बोलेको म।
यो मान्छेको कुरा नसुन्नु है, यो मान्छे अह अह गतिलो मान्छे।
लास्टमा त्यो केटीले छोडेर जाँदा माया म आफ्नो डाउनलोड लगाएँ। उता फेरि त्यो केटीले छोडेर गयो त ठिक छ होइन, अनि उता लाउरेमा खालि मेरो करियरै गयो कि म सक्दिनँ, म इन्डिया जान्छु।
मैले त्यही भएर भन्छ आफ्नो इम्पोर्टेन्ट अलि मैले केटीसँग च्याट गरेर बसेर हुन्छ, इम्पोर्टेन्ट टाइम अरूलाई दिएर।
त्यस्तो मात्रै होइन, कुनै समय एउटा त्यस्तो आउँदो रहेछ।
अनि
त्यो जो कोही पनि त्यो लाइनमा नहिँडिदिनु होला, बरु पढ्नुहोस्, मिहिनेत गर्नुहोस्, केही गर्नुहोस्, पछि वाइल साइल पाउनुहुन्छ हजुरले केटीहरू। जस्तै अब सन्धिलाले च्याटभरि म्यासेज आउँछ, कुरा बालिदिनु अझै नै बालिदिनु नामसम्म
होइन त्यस्तो होइन, होइन होइन त्यस्तो होइन, कसैको आउँदैन मलाई, होइन होइन आउँदैन।
च्याटभरि हो। मान्छेको भनेको 17बाट 22 वर्षसम्म यस्तो इम्पोर्टेन्ट टाइम रहेछ नि। त्यो चाहिँ 17बाट 22 वर्षसम्म चाहिँ हजुरले कहिले पनि आफ्नो ड्रिम, यो फोकस यो ड्रिम के।
बल्ल मैले तिमीलाई अस्ति नैबाट बल्ल त्यही 5-6 वर्ष मिहिनेत गऱ्यो भने त सक्सेस पाउनु गाह्रो हुँदैन कि। 6-7 वर्ष मजाले मिहिनेत गर्ने, त्यो 1-2 वर्षमा पाएको सक्सेस धेरै बेर टिक्दैन। दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, घाम बातेको त्यसै, घाम बातेको त्यसै।
मैले भोगेको कुराहरू भनेको है हजुरहरूलाई के कस्तो लाग्छ त हजुरको ठाउँमा छ। त्यही पनि फोकस यो ड्रिम के। अरू हजुर एउटा कुरोमा गिर्नु भयो भने हजुरको लाइफै ड्यामेज हुन्छ कि कसम।
ओ त्यो चाहिँ हो सम्झी, मलाई कस्तो गाह्रो हुन्थ्यो सुरु सुरुमा।
मलाई कसम, मलाई गाउँमा यताउति अरूले होइन यताउति भन्दा यहाँ आऊ भन्छ नि, मैले त भने मेरो भ्लगमा सुन्नुभयो होला होइन, आफ्नो मुख देखाएर हिँड्ने लाज लाउँथ्यो कसम। म त्यसै के किन पोखरा नारायणघाट बस्ने, मलाई रहर हिँड्नु म बाध्यताले जान्थेँ, म घर बस्दिनँ थियो, बस्ने थिइनँ कि।
किनभने
त्यस्तो मलाई टर्चरहरू आइरहेको थियो कि प्रायहरू। ए मलाई चाहिँ मेरो मम्मी र बाबाले केही भन्थेन फेरि,
भन्छ यस्तो समाजले भन्छ, अरू कुरा नसुन्नु, सुन्नुपर्छ।
मलाई मेरो बाबा मम्मीले केही भन्थेन फेरि।
तर अब चारो फाल्यो भन्दैमा चारोमा ढुङ्गा पनि त हुनसक्छ नि, चराले त केलाएर खान्छ।
फेरि म यस्तोसम्म कि मम्मीहरूले अन्डर प्रेसरमा भन्ने कि यस्तो गर बाबु, यस्तो गर, तँलाई यस्तो यस्तो भने बढिन्छ प्रायः, म तेरो आमा मलाई सुन्दा यस्तो लाग्छ उस्तो लाग्छ भनेर मम्मीले भन्ने। मलाई फेरि कस्तो भन्दा हावा कि नबुझ्ने कि
सेम के सेम, जस्तोले त्यस्तै साथी पाएछ।
पैसा ल्याउन, पैसा घर भनेको टाइममा पठाइदिएन नि त, घर भाडा सारा गाडीलाई नदिकन हिँडिदिने कि, घर मम्मीले दिन्छ भनेर हिँडिदिने, त्यस्तोसम्म थिएँ कि म। अहिले आएर बुझ्छु कि मैले त्यो कुरो,
समयले मान्छेलाई परिवर्तन गराउँछ, समयसँग परिवर्तन हुनु स्वाभाविक नै हो।
तर अहिले आएर बुझ्छु कि मैले त्यो कुरोहरू मलाई किन यस्तो गरेँ भने यस्तो हुन्छ कि।
पश्चाताप हुन्छ नि जिन्दगी, यो पश्चाताप होइन, 19-20 वर्षमा गरेको गल्तीले जिन्दगीको 45 वर्ष 60 वर्षसम्म पनि मान्छेलाई यस्तो घुटन बनाउँछ नि, मैले त्यतिखेर किन यस्तो गरेँ होला, पीडादायक बनाउँछ कि। त्यही भएर just enjoy guys, just enjoy, just chill. के गरेर पकाएको यो यति मासु मात्रै?
यति मात्र होइन, यहाँ मम्मीसँग बोल्दैछु म एकछिन। यो यसको म रिजन बोसो बोसो हो, एकछिन म यसको रिजन एकछिनमा भन्छु हजुरलाई।
एकछिनमा यसको रिजन भन्छौ। मासु फाइनल आइकारी टोइलेट घोटेर आयो, बेलुका मासु भात
मासु लगाएर मान्छेहरू कस्तो नाच्छ र उठ्ने इज्जत रहेन।
मासु बल्लै भो बेटा, मैले मासु पकाएकै थिएँ नि खोली मन पेट। म जापान आएपछिबाट एकचोटि भन्दा रुम सफा गरेको छैन, यस्तो कचरा भएको छ, जे पाए त्यही फोहोर प्लास्टिक, रुम यस्तै कचरा भयो तै पनि जस्तै छोरा मान्छेको रुम यस्तै हुनुपर्छ। आजको दिन अलिकति नयाँ तरिका, म एकदम खुसी थिएँ। मलाई के के गर्ने के बोल्ने केही मलाई अत्तो पत्तो ध्यान स्यान केही नै आएन, म एकदम खुसी भएँ आज होइन। सो म खुसी हुनुको कारण चाहिँ एउटा खुसी न्युज छ, गुड न्युज छ मेरो दाजुभाइलाई, गुड न्युज छ मेरो लागि, गुड न्युज छ। सिल्भर प्ले बटन आइसकेको छ अरे, अनि ओडामा कता त्यहाँ लिन जानुपर्छ अरे, त्यो के हो त्यो हुलाक सुलाकमा होइन। त्यसको पनि अब साथीभाइहरू रमाइलो गर्छ होइन सबैजना। भातको सिता छ त यार मेरो रुममा त यार, कस्तो फेरि फोहोरी पनि नहुनुहोस्, ठिक छ, सफा भइहाल्यो नि सट्ट फाल्दैছি। ल यस्तै हो, म त्यो भएर पनि एकदम खुसी छु होइन। यत्रो तपाईँहरूले अझै सपोर्ट गरिदिनु, माया गरिदिनु। अनि मैले एउटा कुरा नयाँ कुरा सोचेको छु, त्यो कुरा चाहिँ के हो भन्दाखेरि 2 लाख सब्सक्राइबर पछि चाहिँ मैले रमाइलो स्टोरीहरू लेखेर म सुनाउनेवाला छु तपाईँहरूलाई होइन। आफ्नो स्टोरी पनि, साथीभाइको स्टोरी, आफ्नो बाल्यकाल म सुनाउनेवाला छु है। त्यसको लागि तपाईँहरूले मनदेखि सपोर्ट गर्नु होला। आउँछ, छिटै नै आउँछ, मैले लेख्न सुरु गरिसकेको छु होइन। त्यहाँ मैले आज पनि अघि लेखेर बसेँ हो स्टोरीहरू सुनाउनलाई। अब 2 लाख पुगेपछि 2 लाख पुग्ने बित्तिकै एउटा गिफ्ट पनि आउँछ, अनि तपाईँहरूले स्टोरीहरू पनि सुनाउनुहुन्छ, रमाइलो हुन्छ। अब क्यारिकेचरमा पनि म लाग्दैछु, सिक्दैछु। तपाईँहरूले कमेन्ट बढाइदिनु भयो यत्रो। My all of you, thank you so much for your lovely time. Don't forget like, comment, subscribe, अनि भिडियो चाहिँ सेयर गरिदिनु, इन्स्टाग्राममा मेन्सन गरेर स्टोरी राखिदिनु यताउति। अनि मलाई एउटा कुरा दुःख लागेको कुरा चाहिँ के भन्दाखेरि टिकटकमा क्लिपहरू हालिदिनुहुन्छ, साह्रै खुसी लाग्छ। कहिलेकाहीँ गलत कुराहरू नै हालिदिनुहुन्छ, मैले बोलेको कुराहरू कहिलेकाहीँ गलत हुन्छ, सही कुराहरू हालिदिनुहुन्छ। यसो नाम लेखेर हालिदिनुहोस् न युट्युबमा, यसो रतन कार्कीको च्यानल हो भनेर यसो केही गरिदिनु, सपोर्ट गरिदिनु, सेयर गरिदिनु भन्छ, तपाईँले गरिदिनुहुन्छ। त्यो यसो रतन कार्कीको यसो नाम खुसी लाग्छ कि ब्रान्ड ल। Thank you so much, but keep loving Japan. धेरै खुसी छु, यस्तै माया गर्नुहोस्, तपाईँहरूले माया गरेर खुसी भयो फुर्क फुर्केर है।